नेप्सेका अनुसार असोज मसान्तभित्र सबै कम्पनीले तोकिएको वार्षिक शुल्क बुझाइसक्नुपर्ने भए पनि हालसम्म 124 कम्पनीले 76 लाख रुपैयाँ शुल्क बुझाए पनि बाँकी 100 कम्पनीले नवीकरण शुल्क नबुझाएको पाइएको छ। नेप्सेमा समावेश भएका कम्पनीको सेयर डिबेन्चर सूचीकृत भई वित्तीय मध्यस्थकर्ता मार्फत कारोबार हुँदै आएका कम्पनीले धितोपत्र कारोबार नियमावली 2050 को अनुसूची 9 बमोजिम वार्षिक शुल्क बुझाउनु पर्ने व्यवस्था गरिएको छ। नियमअनुसार 1 करोड रुपैयाँसम्म चुक्ता पुँजी भएका कम्पनीले 15,000 रुपैयाँ नवीकरण शुल्क बुझाउनुपर्छ। त्यसैगरी 1 करोडदेखि 5 करोडसम्म रुपैयाँ चुक्ता पुँजी भएका कम्पनीले 25,000, 5 करोडदेखि 10 करोडसम्म चुक्ता पुँजी भएका कम्पनीले 35,000 र 10 करोडदेखि माथि चुक्ता पुँजी भएका कम्पनीले 50,000 वार्षिक नवीकरण शुल्क तिर्नुपर्छ। सूचीकृत भएर सेयर बजार कारोबार गरिरहेका कम्पनीहरू तोकिएको समयमा वार्षिक सूचीकरण नवीकरण शुल्क नबुझाए अब कारबाहीमा पर्ने भएका छन्। नेप्सेका अनुसार असोज मसान्तभित्र सबै कम्पनीले तोकिएको वार्षिक शुल्क बुझाइसक्नुपर्ने भए पनि हालसम्म 124 कम्पनीले रु 76 लाख शुल्क बुझाए पनि बाँकी 100 कम्पनीले नवीकरण शुल्क बुझाएका छैनन्।